ल भोक लाग्यो मलाई, तिमीहरू जाऊ त खाना बनाऊ।
जानु है दिदी तपाईँ, मलाई आज सन्चो छैन,
मलाई भोक लागेको छ, मलाई जसले मिठो खाना खुवाउँछ।
म त पकाउन नै आउँदैन।
मेरो त बुढी उयो हो।
म त दिनभरि काम गरेर यति थाकेको छु, मलाई मात्रै थाहा छ।
ए
सबै आफै गर्नुपर्छ, यसले केही गर्ने होइन, दिक्क लाग्छ
टाउको दुख्यो,
के
मलाई।
टाउको दुख्यो बुढा, भोक लागेर उसलाई पठाइदिनु खाना बनाउनु।
भयो, धेरै दुख्यो?
नाटक गरेको हेर नि त्यहाँ, नाटक गरेको पकाउनु पर्छ भनेर।
खालि यस्तै भन्नु भातै दिँदैन क्या उनी त मलाई।
हुन त यो अलिक बिरामी त बिरामी भइरहेछ कि यो अलिक पातलो जान्छ यो।
ए अँ,
अनि सन्चो छैन हेर्नु न, पेट पनि दुखिरहेछ।
अँ भने
काम गर्नुपर्छ भने त पेट त दुख्छ नि तेरो।
जहिले यस्तै भन्ने हो कि उसले, तपाईँ नहुँदा झन् कस्तो हेप्ने अरे।
मैले यति माया गरेर राख्नु त अरू सौता पनि हुनु पर्यो नि।
त्यही भनेर त बसेछु नि, नत्र अस्ति हिँडिदिन्थेँ माइततिर। हे बुढा,
पठाऊ है पकाउनुलाई उता, म त पकाउन जाँदिनँ।
होइन, किन तिमीहरू यस्तो गर्छौ भने, किन हानताप गर्छौ के? जसले गर्ने एउटाले गर न,
दिनभरि कति काम गरेको छु कि मैले, कति गाई बस्तु भन्यो, घाँसपात भन्यो, चुलोमा भन्यो।
मिलेर गर न। नभए आधा आधा एउटाले गर पकाओ, भोलि अर्कोले पकाओ, पर्सि अर्कोले निकोर्छ अर्कोले गर।
उस लाग्छ आज म भोलि जान्छु।
अन्त मिलबाट भर्खर आएको नि, थाकेर कस्तो गाह्रो भएर टाउको दुखिरहेछ, भारी यति बोकाउनु त।
के नाटक गर्ने होइन ल।
ल्याउने बेला चाहिँ रानी बनाएर ल्याउँछ, कान्छी बनाएर राख्छ, जेठी मऱ्यो भनेर ल्यायो। भारी बोकेर टाउको दुखेर मन लाग्छ, छिटो खाना बनाउनु।
कि मलाई बनाउनु जाऊ भने तिमीहरू दुइटैले,
जाऊ है दिदी छिटो, मलाई भोक लागेर मन लाग्यो।
तिमीहरू दुइटा मिलेर को जाने जाऊ है।
म त सक्दिनँ, म त सुत्छु पो बरु आएँ, म टाउको दुखेर मर्नु लागेको,
के अरे कान्छी कहाँ सुत्न लागेको भने
मर्नु लागेको टाउको दुखेर। दबाई किन ल्याइदिनु?
कति नाटक पारेकी है, कति नाटक पारेकी, पोइको छेउमा कति नाटक पारेकी।
ल्याइदिउँला।
त्यत्रो भारी बोकेको दुख्दैन भने?
आमामामामामामामा। ए अनि हामीले दिनभरि घरमा काम गर्दा दुख्दैन, हात दुख्दैन, जाडो हुँदैन मलाई?
त्यही भएर त म गएको नि, त्यत्रो 2 दिनको मेलो गएर आएको यार, कस्तो नबुझ्ने सौता भनेको त कहिले राम्रो नहुने रहेछ कि।
पठाउनु है पठाउनु, म त जाँदिनँ, म त हात दुखेर गलेर मर्न लागिसक्यो, ढाड पनि त्यस्तै दुखेको छ।
अब मैले कसलाई पठाउनु के? अब ऊ पनि दुख्यो भने, ऊ पनि दुख्यो भने, अब यो नदुखे चाहिँ कसरी नदुखे? मै मात्रै छु, मै बुढीले पका पका भने हो।
ऊ जान्नुहुन्छ कि मैले गाह्रो भएको छ कि बुढा, बुझ्नु न।
किन नाटक पारेकी त? गएर पकाए हुँदैन त, त्यति पकाउँदा के हुन्छ र?
जहिले त्यसै भन्छन् कि दिदी, बेलुका नि मैले पकाएको होइन, म बिहानै उहाँ गएको। हेर न बुढा, अहिलेसम्म भात दिन्न यिनले।
गाह्रो त गाह्रो हो, गाह्रो त गाह्रो भएर चाहिँ के यसलाई।
ए लाज लाग्दैन? मलाई चाहिँ गाह्रो भएको छैन, उसलाई मात्रै गाह्रो भएको छ।
अब तँलाई गाह्रो भएर नि अस्ति उसले पकाएको थियो नि त।
उसलाई पकाउन अल्छी लाग्यो भने जहिले नाटक गर्ने हो क्या, यस्तै नाटक, बिहान पनि यस्तै, बेलुका पनि यस्तै, दिदी यो दुखो, दिदी त्यो दुखो होला त नि भनौँ। अब यस्तो यो नाटक हेर्दा हेर्दा
अनि दुख्छ त अनि के गर्नु के?
अनि अस्ति नै एक महिना अगाडि त कान्छीले पकाएको थियो नि त, त्यो बेला दुख्यो भनेको थिएन नि त, दुखेर त होला नि।
एक महिना अगाडि ल, कान्छीले एक महिना अगाडि पकाउँदा पनि हुने, मैले बिहान बेलुका घोटिँदा पनि नहुने।
अँ
मैले त गरिरहेको छु नि बुढा, गरेको छैन त।
के छ त्यो कान्छीमा त्यस्तो?
गरेको थिएँ भर्खरै उठ्यो त, उहाँ घट्टको भारी ल्याइ, घाँसको भारी ल्याइ गरिदिनु।
अनि के त कहिले देख्ने होइन कि दिदीले?
बिहान बेलुका 24 घन्टा दलिएको छु दलिएको छु, मैले नै गर्नुपर्छ नि, के खान ल्याएको यसलाई चाहिँ?
अब भर्खरै भारी बोकेर आएँ एकछिन यहाँ बुढासँग आराम गरेर बस्नु मन लाग्यो होला नि त।
बाल
नक्कल पारेको हेर नि त्यहाँ, नक्कल पारेकी, टाइम पास त्यत्तिकै हावामा।
लो मैले त के भन्नु हो।
जति काम गरे पनि नदेख्ने कि सौताको जात भनेको त सौताकै हुँदो रहेछ नि।
के खोज्न चाहिँ आफिस त देखेर जाने जाने
तिम्रा बुढालाई सोध न किन ल्याउन्, किन ल्या?
अरूसँग गए भए भइहाल्छ नि, मैले मेरै बुढा पछि लाग्नुपर्छ त।
ए नबाज न त, नबाज के, नबाज नबाज।
मेरो लेखेकै उहीसँग थियो त किन जानु अरूसँग?
खोइ जन्मने
तिमी जाऊ न बरु।
लेख्छ
मर्ने बिहा गर्ने भनेर लेखेरै आएको हुन्छ कि?
लेख्छ, अर्काको पोइ खोज्न लेख्छ।
त्यही त मैले खोसेको हो बुढो, मैले खोसेको हो।
खोसे होइन,
के गरे
अनि के बोल्या हो त नि?
त्यो आफै आफै माया बसेको के भयो के भयो।
अँ हो कि होइन भनेर मलाई अँ भेटा त सबै ती बजारमा भेट्यो भने सबै माया बसेर ल्याउनु। ए जहाँ पनि
तर म नि त माया बसेर बिहा गरेँ हो नि त।
जे भने हामीलाई त बाबुआमाले हेरेर बिहा हो नि त।
पहिले हाम्रो ल परेको छ नि त नि।
पहिला चाहिँ ऊ पठाउनु त म भन्छु, अनि भात पकाउनु पठाउनु पहिला पठाउँछु।
म सक्दिनँ है बुढा, यी जेठी तिनवटा बाघले खाइ नसक्ने ज्यान छ हेर बुढो, म त मर्न लागेछ, म सक्दिनँ हेर।
म त अचम्म परेँ कि तिमीहरू दुईजनाले आज के गर्न खोज्यो, तिमीहरूले के खोज्यो, के चाहियो, म दङ परेको छु। दुइटै हान्छ पछि
म चाहिँ हेर बुढा बिहानदेखि गएको घटा गरेर आएछु, गलेछु। म एकछिन तिमीसँग रिल्याक्स गरेर बसेर गफ गर्छु कि।
जहिले धेरै आरिस गर्छे, खाने बेलामा पकाउने बेलामा काम गर्ने ज्यान पनि हेर्नु त्यहाँ।
होइन तिमीहरू होइन, हिजो अस्ति त तिमीहरू, हिजो अस्ति त
म त अचम्म
तिमी जस्तो
तिमीहरू
लाग्छ क्या मलाई।
यस्तो हात्तीले खाए जस्तो खानेहरू म त सहरको मान्छे।
फेरि भन्न पाएँ भने अति नभने माया गरे भन्दा मारिदिन्छु नि फेरि
हेत्तेरिका
अनि ल मार नि त हौ, यस्तै गर्छिन् कि यिनले त मलाई जहिले तपाईँ नहुँदा त कस्तो यति भात दिन्छन्।
त्यहीँनिर। अचम्म मक्ख पारे कि तपाईँलाई, मक्ख पारे कि
होइन तिमीहरू त हिजो अस्ति मिलेर गर्थ्यौ, तिमीहरूको आज के मुड चलेर फेरि आज पकाउन उजा उजा भनेको छौ के?
होइन? होइन कि जहिले मैले यस्तो केही गर न त जाऊ यसो भनेर भन भने सम्झायो भने मेरो यो दुख्यो, मेरो यो दुख्यो, मेरो यो दुख्यो गरिरहेको हुन्छ।
अनि हेर्नु माथि त्यो तारे भिरमा गएर त्यो के भन्छ त्यो खोइ कनि के टिपेरले मलाई त्यसको नाम पनि थाहा छैन, त्यहाँबाट म सक्छु त भने म सक्दिनँ त नि।
दुख्यो नि होला, ए सानो हात बिचरा गाह्रो छ, दुख्यो नि होला।
मेरो बाबाले पाडै चढाएको छैन, म कसरी जानु?
अनि के खान आएको त पार चढाएको छैन बाबुले भने बाबुसँग घरमै बस्ने, घरकै काम गर्ने, आमासँग बस्ने।
म किन गर्छु? उहाँले लिएर आऊ मलाई, तिमीसँग होइन।
ल्याए भन्दैमा पछि लागेर आउँछ नि त।
बुढी छ, घर परिवार छ भनेर जानी जानी के लखर लखर खोज्दै आएको त, अरू पाइँदैन थियो?
मलाई त उहाँले बच्चा छ बुढी छैन भनेर लिएर आउनुभयो, सोधे हुन्छ।
हे तेरिका, तिमीले विश्वास नगर न। यो हाम्रो यो के अरे ऊ जन्ममा लेखेको थियो दुई बुढी भनेर मेरो ज्योतिषले भनेको थियो कि हात हेरेर तेरो दुईवटा बुढी हुन्छ भनेको थियो।
म त सक्दिनँ। हो
अब भयो।
खै
यी यो दुईवटा रेखा चाहिँ दुईवटा बुढीको रेखा चाहिँ अनि
ए यो हातमा त पार्वतीको मात्रै थियो रेखा, ल त्यो जबरजस्ती ल्याएर त्यस्तो भयो हो।
त्यही भएर त पार्वती आएको नि। अँ हो, खुरुक्कै जाऊ भात पकाएर तिम्रो बुढा माया लाग्छ
अब यो
म त
ल्याऊ।
पी लेखेको पार्वती भन्ने हुन्छ रे, पीमा त जे पनि हुन्छ नि।
होइन भने
अनि पीमा पार्वती त हुन्छ नि, प्रकाश त हुँदैन होला केटीको नाम।
बुढा ए धेरै बोलिरह यी दिदी त।
म त जान्न।
हामी चाहिँ होम डेलिभरी गरेर खाऊँ, यिनी जस्तै खाउँ ल।
खालि होम डेलिभरी, होम डेलिभरी कति नै होम डेलिभरी गरेर पकाउ खायो।
पकाउन त अनि टाउको त्यसै दुख्दैन कि तिम्रो बुढीको किचकिचले दुखेको हो।
जा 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 बरु के अरे खाना नपकाएर एक घन्टा जा उतातिर गएर बस्छ अनि आइज।
मलाई प्रेसर बढ्छ अहिले।
अहिले रिस उठाउनु होइन फेरि, हाँस्दा हाँस्दै दिन्छु नि म त फेरि।
अनि म यसलाई खाना पकाउन पठाउँछु अहिले।
अँ भने जानु, एकछिन कुरा छ कि बुढासँग।
अँ तेरो त कुरा भइहाल्छ नि बुढासित, कति नै अलिकति
उहाँ के अरे माइत
कसो
पनि लाज नभएको है मेरो बुढासँग बसेर कुरा छ मेरो। जाऊ जाऊ तिमी
के को लाज नि आफ्नो बुढासँग है बुढा?
तारे बिरुवा गरेर यत्रो यत्रो टिप्ने लाग्यो फुर्केर
होइन, तँसँग गोप्य कुरा गर्ने बेला उसले डिस्टर्ब गरेको नि त।
के हो त त्यो? अनि
फुर्के कि के फुर्के कि तारे बिरुवा नि काकी त्यहाँ
त्यो के हो त त्यो भिर ढुङ्गा ढुङ्गा भएको के हो
यहाँ सुन्न,
तारे बिरुवा नि
त्यो?
यहाँ सुन, नकर नकर।
यत्रो यत्रो थियो नि हो बिरुवा।
खै नामै बिर्सिरह मैले, के हो त्यो?
अब तैँले के अरे
मैले पठाएकै छैन,
छैन।
तँसँग गोप्य कुरा गर्ने बेला ऊ डिस्टर्ब गर्न आएको थियो त।
अन्त
म त जान्न।
त उहाँ माइतीबाट कुनै बाउले के भन्ने, उहाँ गाउँमा कुनै के भयो, एउटा काम छ एकछिन गोप्य कुरा गरौँ भनेर भन्दाखेरि उसले त ल गर्नु गर्नु भनेर खाना पकाउन गएको थियो नि त। तँ आज गइदियो नि त।
म त भोक लागेर होला बुढाबुढी साह्रै भइसक्यो,
खाना पकाउनु जानुपर्छ र म आछिने गर्न आँटिसकेँ, भुँडी निचोरेको निचोरे गरेर म त छक्क परिसकेँ।
भुँडी दुखिसक्यो, भोक लागेर तपाईँ त कस्तो भात पनि खान दिनुहुन्न भने भनिदिन्छु मम्मीलाई।
तिमी र म गएर
म त जान्न।
अनि
त्यत्रो मल फ्याँकेर त्यत्रो
हामी दुईजना गएर पकाउँदा हिँड जाउँ।
जाने म त भात पकाउनु पकाउनु।
हो जाने दुईजना। तपाईँ चाहिँ यतै बस्नु कि तपाईँ दुईजना दुईजना टाँसिनै बस्छ त।
के खाछस् खुसखुस गरेर?
यतै बस्नु नजाने भने टोपी पनि बाङ्गे छ केही अरे बिचरा।
यिनीहरूको पनि बेला बेला के, यिनीहरूको के बेला बेला के मोड चल्छ क्या यिनीहरूलाई दुइटालाई। आज एकैचोटि के हो तिमीहरूलाई के भयो
म त गलेको छु त्यत्रो घटा गरेर आएको, भोक लागेर भारी बोकेर होला टाउको दुखेर मर्नु।
हिजो अस्ति त?
जान त पक्का, मलाई पनि भोक लागिरहेको छ के म पनि गर्नु?
तिमी चाहिँ के घरमा के गरेर बसिन्छ नि?
ए त्यत्रो मल फ्याँक्नु, त्यत्रो भाँडा बिहानदेखिका धुनु,
हो नि, हो नि।
अनि त्यसरी बुझ्नु पऱ्यो नि त, मलाई पनि माया गर्नु पऱ्यो, भोक लाग्दा खानु दिनु पऱ्यो, सन्चो नहुँदा दबाई ल्याएर खान दिनु पऱ्यो।
अनि जान त पका। जे भए नि कान्छी भनेको कान्छी हो, मिठो पकाउँछ, बुढालाई पनि मिठो लाग्ला कान्छीले पकाएको चटक्क अचार सचार हालेको।
म त आज त जाँदै जाँदिनँ, अघि पछि बरु जाउँला, म आज त जाँदिनँ।
म पनि जान्न,
अब म चाहिँ तिमीहरूलाई फकाउन्न, तिमीहरूले तैँले उसलाई फकाउने हो कि तैँले उसलाई फकाउने हो, फका।
म त जान्न,
एउटा बस्छ एउटा यहाँ पकाउनु जा ल।
म त जाँदिनँ। आफूलाई त्यत्रो भारी बोकाएर यहाँ टाउको दुखेर मन नलाग्छ, छिटो खाना खुवाउनु है।
म त जान्न। ला किन कुटेकी फेरि?
कस्तो रिस उठ्छ हौ मलाई त।
कस्तो माया दया नभए कि आइबी यो?
मलाई त भोक लाग्छ, उसले भोकको राख्दिनँ, नाङ्गो राख्दिनँ, तिमीलाई सुक्खा सुक्खामा राख्छु भने ल्याइन हो।
होइन के अरे के अरे
अनि पकाउनु पर्यो, आफू हातले गम गम खाएपछि त माया भइहाल्यो नि, किनेर ल्याइदिने काम पो उहाँको हो त।
भोकले तँलाई भन्दा यसलाई बढी भोक लागेको छ क्या, यो बढी खरी छ।
मलाई त भोक भन्दा नि
अहिलेसम्म म कतिचोटि खाइसक्थेँ घरमा थाहा छैन। तिम्रो घरमा आएर धेरै दुःख पा मैले, छ्या
के गर्नु त अब, पहिला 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 जस्तो बारीमा अब यो
फसाएँ के मलाई तिमीले।
फसाए सबै जानी जानी आइस, बुढाको इज्जत हेर्ने भएर आएको म।
बुढी छैन, यहाँ सुन, बुढी छैन, बच्चाहरूको बिजोग भयो, बुढी विदेश गएको फर्केर आइन, मरी बाँची अत्तो पत्तो छैन, फोन सोन केही छैन भनेर ल्याऊ के नि।
ए तपाईँ सबैलाई त्यसै भन्दै हिँड्नुहुन्छ है क्या हो?
मेरो मम्मी बुवासँगै कुरा गरे हो, मेरो मम्मी बुवासँगै कुरा गरे हो।
यस्तो कुरा पत्याउँछ त फेरि हेत्तेरी।
अँ भने म त्यस्तो कुरा पत्याइन है, मैले त मेरो बुढोले त्यस्तो भन्नुहुन्न, त्यति अतिसम्म चाहिँ गर्नुहुन्न।
नढाँटी भन्नु है फेरि सिधा सिधा कुरा हो। किन भन्नु त्यसै राम्रो अप्सरा उहाँ स्वर्गको लड्का देखेर
उसको बाबाले चाहिँ भने हो, तर उसलाई चाहिँ भने कि उसो त ल परिहाल्यो, म त बिहा गर्छु, बाबालाई झुक्याउनु छैन भन्नु नदिँदैनन् भनेर यसले भने हो कि।
म त जान्न भात पकाउन, मलाई कस्तो पेट दुख्यो।
मलाई खोकी पनि लागिसक्यो, छिटो जाउँ हस्पिटल।
दबाई खान हस्पिटल, भात पकाएर खाने हस्पिटल गएर
उतै खाने होटलतिर हामी
खाना आँटै हुँदैन।
ल मलाई त भोक लागिसक्यो, मसँग पैसा पनि छैन, म चाहिँ गएँ भात पकाउन आफै जान्छु।
नजानु नजानु, त्यसलाई पठाउनु, त्यसलाई पठाउनु, त्यसलाई पठाउनु, त्यसलाई पठाउनु।
जाउँ होटल जाने, उतै भात खाने, हस्पिटल जाने।
अँ खाइस होटलमा भात। म पनि जान्छु, म पनि जान्छु नि फेरि।
अल्छी नि, भात पकाउनुको अल्छी नि, उतै लाने।
ए तिमीले दुइटै भनेर नमान्ने भयो कि? न मैले भनेर मान्छु न आफू खुसी गर्छु, म त म आफ्नो म गएँ,
परेको छैन पऱ्यो।
काम नपाएर बस्नु बस्नु लु बस्नु, बरु मै जान्छु।
तर म जान्छु, म जान्छु के।
जति भए पनि लास्टमा मैले जानु पर्ने रहेछ।
तिमीहरूले भन्न खोजेको के त, के चाहिँ के चाहिँ गर्ने?
कान्छी बुढी भनेपछि मूर्ख भएर बसेको छ, अनि अब के भन्नु मैले, त्यसुकै गर्नु, म त गएँ। ल बस, मुख बटाएर चाहिँ अब तैँले जितिहालिस्, के गर्नु।
ल ल
म जित्नै त आएको हो नि त, नि के हार्न आएर होइन बुढा?
गएँ है, बल्ल हामीले भने जस्तो मैले अघि नै कुरा बुझेको थिएँ।
अँ भने त ढस्कै देखेर लिएर त नि मलाई कस्तो
त्यसलाई पनि आजै पैसा यस्तो गर्छ भने कस्तो भने।
पोइ चाहिएको होइन कि थकाइ लागेर थकाइ मेट्ने एकछिन मिठो कुरा गरौँ भनेर हो। त्यो पोइ नै चाहिन्छ एकछिन बस्नुलाई भने यस्तो होला, छोड्नु न आज चाहिँ।
ल गर नि त, गर, के गर्ने, ल गर। अनि किन अनि के बाहिर गएर बस्यो भने त हुन्थ्यो नि त्यसो
तपाईँ र मेरो गोप्य सल्लाह छ कि एउटा।
हो र? अनि बाहिर गएर गरे
अब यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो माथि त्यो जग्गा बेच्ने, तलको खेत पनि बेच्ने, नबस्ने यो गाउँमा, साह्रै दुःख। यति यहाँ हेर्नु त कति बज्यो, बिहान एक कप चिया दिएर पठाएकी जेठीले मलाई उहाँ घटा जिन्दगी भारी बोकेको छैन, यता बोकेको उता पुग्यो चाक भारीको। अनि त साथी हाँसेर हैरान, मलाई थाहा छैन। मेरो बाबाले जिन्दगी डोको बोका होइन, बोरा बोका होइन, कसरी चाहिँ अडिन्छ त यहाँ भन्नु त?
हुन त हो, तिमीले बुढाको मायाले सब थोक गरिरहेको छौ है।
बुढा तपाईँले गर्दा दुःख पाऊ। अब यो बेचेर जाने हो त्यही गाउँ नबस्ने, सहरतिर बस्ने हो।
अनि कति दिन खाने हो र यो बेचेर सहरतिर?
एउटा सानो घर बनाउने, बरु त्यहीँनिर के गर्ने कसो गर्ने, त्यहाँ एउटा पसल राख्ने खाने। म यस्तो दुःख गर्न सक्दिनँ।
पसल चाहिँ दुःख नगरिकन चल्दैन त।
पसल त बरु पसलमै बस्यो, यो भिर पाखा उकालो ओह्रालो, यो भारी यहाँ हेर्नु टाउको यहाँ कस्तो भएको छ यहाँ हेर्नु त।
ए काठमाडौँमा जाडो छ, चिसो छ, बिहान 4 बजे उठेर त कालीमाटी जाऊ, तरकारी ल्याऊ, अनि फेरि बेच, राति 9 बजे पसल बन्द गर। यहाँ त घाम लागिन्जेल काम गरेर सुख पाइया भनेर पाइन्छ।
तरकारी पसल किन गर्नु पर्यो त? अरू पनि त छ नि, दुध डेरी खोल्ने, कपडा पसल गर्ने, भएन कि यसो बिजनेसहरू अरू छ, साइकल गाडीहरू इत्यादि छ त हौ। तरकारी नै बेच्नुपर्छ त।
अनि बाँकी रहेको जग्गा चाहिँ जग्गा भन्ने बित्तिकै बिक्री हुनु पऱ्यो।
बाँकी रहेको अब यहाँ कसैलाई गर्न दिउँला न, बरु जेठिन जान्छन् भने लिएर जाउँ, यिनलाई पनि त दुःखै छ रहेछ त। म त सक्दिनँ है।
किन्ने मान्छे खोज नि त, किन्ने मान्छे खोज भन्ने बित्तिकै पाइन्छ।
तपाईँको गाउँमा म भर्खर आएको छु, कसरी थाहा हुन्छ के मान्छे चिन्छु मैले?
मैले एक वर्षदेखि अगाडिदेखि बेच्न खोजिरहेको हो, मान्छे नपाएर बसिरहेको।
बेच्नु बेच्नु सक्दिनँ म चाहिँ,
अब अहिले ल जग्गा बिक्री नभइन्जेल यहाँ सबै थोक गर, घाँस काट, बारी बोक, जम्मै गर।
म सक्दिनँ है, म चाहिँ सक्दिनँ। अब म यस्तो काम चाहिँ म गर्न सक्दिनँ।
जग्गा बिक्री भएको भोलिपल्ट जाम्ला।
मलाई कहाँ लगेर राख्ने राख्नु, म चाहिँ सक्दिनँ। धेरै दुःख पाएँ आज।
अब कहाँ लगेर राख्नु? मेरो छेउमा आडमा राखेको छु, काखमा राख्ने, काखमा राख्नु ल काखमा।
यति बेरसम्म न खाना दिएको छ यार, एक कप चियाको भरमा भारी त्यत्रो बोका छ, हैरान लडेर खुट्टै दुखिरहेछ आफूलाई।
अघि नै मैले पकाउनु जान्छु भने तिमीहरू दुइटै जान्दैनौ।
कहाँ बुढाले भात पकाउँछन् त नि, हाम्रो घरमा त पकाउन्नन्।
हुन त हो, अब केटी मान्छे चुरोट खाएको र
लोग्ने मान्छे भान्सा पसेको राम्रो हुन्न।
भान्सा पस्केर चाहिँ राम्रो हुन्न, सुहाउँदैन भन्थे। हुन त हो,
अँ हो, पाकिसक्यो होला खाना।
कुरा त ठिकै गर्छ, संस्कार त संस्कार छ मेरो बुढी। के गर्नु अब, कहिलेकाहीँ तिमीलाई औँसी बुझ्नु लाग्छ,
लाग्दैन त, यत्रो काम पेलाछ यार। मेरो घरमा धारा घरभित्रै छ, देखिरहनु भएको छ त। यो जार जार बोकाएर ल्याएछ कहाँबाट, दिमाग खराब है, बेकार फसेछु मैले यो मान्छेसँग।
बेकार फसाएछु भन्न, फसेछु भन्न म।
फसेको त हो नि तपाईँले हरेक कुराको खुब नौटङ्की देखाएर। ऊ बेला जागिर खाँदा त चट्ट सुट बुटमा, आज हेर के हो यो गति, मलाई नि यस्तै लगाइदिएको छ यार उसको गाउँमा ल्याएर।
ल गाउँमा यस्तै त हो नि, यस्तै मान्छेलाई संस्कारी मान्छे भन्छन् गाउँमा।
खुबै संस्कारी, 3 बजीसम्म भात खान दिनु छैन संस्कारी।
त्यो प्यान्ट लाएर हिँड्ने हिँड्ने कहाँ
3 बजे नै यहाँ ल हेर्नु, यहाँ हेर्नु है, ठ्याक्क 3 बज्यो।
ल हिँड गयो।
यस्तो फाटेको लुगा दिएछन्।
अहिलेसम्म त खाने पाइसक्यो होला,
यतिखेर मेरो माइतीहरू आयो भने के भन्लान्?
केही भन्दैनन्। अब तैँले मलाई पनि तैँले जित्ने भए जितिस्। ल हिँड, खाना पाइसक्यो, जेठले पकाइसक्यो, खाना खान जाउँ, ल हिँड जाउँ। अब धेरै कर्कर नगर, ल आइज, ल दिन्छु माया, अब जाउँ।
भात पो दिन्छ कि दिन्न दिदी?